नमस्कार, म सुमेरो खगोल विचारबाट। आज मैले अहिले जलवायुको विषयमा केन्द्रित भएर चर्चामा आइरहेको एल निनो बारेमा केही विषयहरू प्रस्तुत गर्न गइरहेको छु र यसबाट नेपालमा पर्ने असरका बारेमा पनि मैले यहाँ चर्चा गर्नेछु। एल निनोको इतिहास निकै पुरानो छ। यसको सुरुवात वैज्ञानिक प्रयोगशालाबाट होइन, दक्षिण अमेरिकाको तटमा माछा मार्ने पेरुभियन मछुवाहरूको अनुभवबाट भएको मानिन्छ। 16औं अथवा 17औं शताब्दीमा पेरुका मछुवाहरूले डिसेम्बर जनवरीतिर समुद्रको पानी असामान्य रूपमा तातो हुने अथवा तातो भएको देखे। यो समय क्रिसमससँग जोडिने भएकाले उनीहरूले यसलाई इएल निभो अर्थात् बालक येशू भनेर नाम दिएका थिए। र यसको वैज्ञानिक पहिचान हुँदा पछि यसको अध्ययन अनुसन्धान हुँदा सन् 1890 दशकतिर पहिलो पटक यसबारे वैज्ञानिक रूपमा लेखिएको पाइन्छ र पछि 20औं शताब्दीमा मौसम वैज्ञानिकहरूले यो केवल समुद्र तात्ने घटना मात्र नभई प्रशान्त महासागरको हावा, दबाव र तापक्रमसँग सम्बन्धित ठूलो जलवायु चक्र हो भन्ने पत्ता लगाए। इतिहासका प्रमुख एल निनो घटनाहरूको अध्ययन गर्दा, विशेष रूपमा शक्तिशाली एल निनो वर्षहरूको अध्ययन गर्दा 1877-78 इतिहासकै विनाशकारी एल निनो मध्ये एक विश्वका धेरै ठाउँमा खडेरी र खाद्य सङ्कट परेको देखाइन्छ। यसै गरी 72-73मा कृषि, मत्स्य व्यवसाय र मौसममा ठूलो असर परेको पाइन्छ। 1997-98मा सुपर इआई निनो भनेर चिनिने निकै शक्तिशाली घटना विश्वभर बाढी, खडेरी, जङ्गल डढेलो आएको थियो। र सन् 2015-16मा फेरि अत्यन्त शक्तिशाली एल निनो देखियो, जसले विश्व तापक्रम बढाउन भूमिका खेल्यो। यसै गरी 2023-24तिर पछिल्लो शक्तिशाली एल निनो जसले विश्वमा प्रभाव पारेको देखियो। एल निनो कति बेला आउँछ? यो प्राकृतिक जलवायु चक्र हो। यो निनो सामान्यतया 2 देखि 7 वर्षको अन्तरालमा देखा पर्छ भनिएको छ। जलवायु परिवर्तन र एल निनो नेपालमा कति तयारी गरिएको छ त यसबाट बच्नलाई? नेपाल विश्वकै जलवायु जोखिम बढी भएका देशहरूमध्ये एक मानिन्छ। तीन भौगोलिक भूमि, हिमाल, पहाड र तराई तीन विविधता भएकोले नेपालमा जलवायु परिवर्तनको प्रभाव झन जटिल देखिन्छ। जब एल निनो जस्तो मौसमी घटना यहाँको विविधतासँग जोडिन आइपुग्छ तब कृषि, खानेपानी, ऊर्जा र विपद व्यवस्थापनमा थप दबाव पर्छ। अनि एल निनोले नेपालमा पार्ने असरबारे यहाँ चर्चा गर्न खोजिएको हो। एल निनो हुँदा दक्षिण एसियाली मनसुन कमजोर हुने सम्भावना बढ्छ। वर्ल्ड यो मेट्रोलोजिकल अर्गनाइजेसनका अनुसार 2026 को दक्षिण एसियाली मनसुन औसतभन्दा कम हुन सक्ने सङ्केत देखिएको छ र एल निनो विकास हुने सम्भावना उल्लेख गरिएको छ। नेपालमा यसको सम्भावित असर भनेको मनसुन ढिलो सुरु हुनु, वर्षा असमान हुनु, लामो सुक्खा अवधि र अचानक भारी वर्षा, पहिरो, बाढी र डढेलोको जोखिम मुख्य हुन्। यसले कृषिमा प्रभाव पारेको छ। नेपालमा धेरै किसान अझै मनसुनमा निर्भर छन्। मनसुन कमजोर हुँदा धान रोपाई प्रभावित हुन्छ, उत्पादन घट्छ, खाद्य सुरक्षामा असर पर्न सक्छ। विशेष गरी तराई र मधेस क्षेत्रमा पानीको अभावले सिँचाइमा दबाव बढ्न सक्छ। जलविद्युत क्षेत्रमा पनि उत्तिकै जोखिम छ। नेपालको अधिकांश बिजुली रन अफ रिभर हाइड्रो पावरमा आधारित छ।
विभिन्न अध्ययनले वर्षा र नदी बहावको अनियमितताले ऊर्जा उत्पादनमा प्रभाव पार्ने देखिएका छन्। यसको अर्थ सुक्खा मौसममा उत्पादन घट्न सक्छ, अचानक बाढीले संरचना क्षति हुन सक्छ, नदीमा सेडिमेन्ट बढ्न सक्छ। र हिमाल र पानीका स्रोत, हिमालय क्षेत्रमा तापक्रम विश्व औसतभन्दा छिटो बढिरहेको देखिन्छ। यसले हिमनदी पग्लिने गति बढाउन सक्छ, हिमताल फुट्ने जोखिम बढ्न सक्छ। दीर्घकालीन पानी व्यवस्थापनमा यसले चुनौतीपूर्ण बन्न सक्छ। नेपाल यसको लागि कति तयार छ भन्दाखेरि तयारी भएका पक्षहरू मौसमी पूर्व सूचना प्रणाली, बाढी तथा मौसमको यो मोनिटरिङ, केही स्थानीय तहमा डिजास्टर प्रिपेयर्डनेस जस्ता कुराहरू पनि छन् र यसका पछाडि चुनौती पनि उत्तिकै छन्। किसानसम्म क्लाइमेटिक इन्फर्मेसन समयमै नपुग्नु र स्थानीय तहमा डिजास्टर बजेट कमजोर हुनु, जलस्रोत र कृषि नीति समन्वय कमजोर हुनु र कम्युनिटी लेभल एडप्टेसन पर्याप्त नहुनुलाई यसको चुनौतीको रूपमा बुझ्न पर्ने हुन्छ। नेपालले पूर्व सूचना प्रणाली बनाएको छ, तर जलवायु परिवर्तन एल निनोको संयुक्त जोखिम सामना गर्न अझै पूर्ण रूपमा तयार छैन। विशेष गरी कृषि, जलविद्युत, खानेपानी र स्थानीय विपद व्यवस्थापनमा थप लगानी, वैज्ञानिक योजना र जनचेतना आवश्यक छ। मनसुनमा निर्भर देश नेपाल एल निनो र जलवायु सङ्कटबीच कति सुरक्षित छ र एल निनोका घटना र वर्षहरू हेर्दा नेपालको सन्दर्भमा पनि एल निनोले मनसुन, वर्षा, कृषि उत्पादन र पानीको उपलब्धतामा असर पार्न सक्छ। एल निनोको प्रभाव धेरैजसो मनसुन, कृषि पानीको स्रोत, तापक्रममा देखिएको छ। वैज्ञानिक अध्ययन र नेपालको मौसम तथ्याङ्कले एल निनोका वर्षहरूमा वर्षा कम हुने प्रवृत्ति देखिएको छ। 1982-83मा यो विश्वकै शक्तिशाली एल निनो मध्ये एक थियो र नेपालमा मनसुन ढिलो सुरु हुने र केही क्षेत्रमा कम वर्षा भएको अभिलेख छ। 1997-98मा यो अवधिमा नेपालका धेरै क्षेत्रमा औसतभन्दा कम वर्षा भयो। खेतीपाती विशेष गरी धान उत्पादनमा असर परेको रिपोर्टहरू पनि आएका थिए। सन् 2009 र 10मा नेपालमा कमजोर मनसुन देखिएको वर्षहरूमध्ये एक हो र धान उत्पादन घटेको र तराईमा धेरै क्षेत्रमा सिँचाइको समस्या देखिएको थियो र 2015-16मा यस वर्ष विश्वव्यापी रूपमा बलियो एल निनो थियो। नेपालमा गर्मी बढ्नु, पानीका मुहान सुक्नु र केही क्षेत्रमा वर्षा असन्तुलित हुनु जस्ता यसका असरहरू देखिएका थिए। वैज्ञानिक अध्ययनले भन्छ, नेपाल सम्बन्धी एउटा जलविज्ञान अध्ययनले एल निनो हुँदा नेपालमा पूर्वी र पश्चिमी नदी प्रणालीमा पानीको प्रवाह सामान्यभन्दा कम हुने देखाएको छ। नेपालको मौसम अनुगमन गर्ने department of hydrology and meteorology, जल तथा मौसम विज्ञान विभागले भने मनसुनको आगमन, बहिर्गमन र वर्षा तापक्रमको नियमित अनुगमन गर्छ र तराईमा यसले मुख्य सुक्खा बढ्ने हुन्छ। यस कारण प्रभावमा धान, मकै, गहुँ जस्ता बालीमा असर पर्छ। नदी तथा मुहानमा पानी कम हुने, कहिलेकाहीँ वर्षा भए पनि एकैचोटि भारी वर्षा भएर बाढी पहिरो जोखिम बढ्ने हुन्छ। यसरी हामी यो एल निनोबाट बच्नको लागि छिटोभन्दा छिटो यसको पूर्वयोजना तयार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजलाई यति, धन्यवाद।